यी देखिएका रुखहरूमा पन्छीको गुण छ, साना साना बचराहरू च्या च्या गरेको देखेँ। कता राज्यमा सबै मान्छेहरू त्यति चेतनशील भएका हुँदैनन्। भत्काउने बानामा यो रुख ढालेर ती बच्चाहरूलाई तल पछार्छन् कि भन्ने चिन्ताले होइन, हजुरहरूको मिडिया मार्फत यो सन्देश पुगोस्। ती बच्चाहरू उडेपछि काट्नु होला, तर ती साना बच्चाहरू, मान्छेले त आफ्नो बच्चा लिएर कतै सर्न सक्छ, ती अबोध जीवहरू सर्दैनन्।
गरिबलाई हुनु पर्यो,
यहाँ न सुकुम्बासी होस् न दलित होस्, सबै नेपाली। नेपाली हुनलाई त बोर्डर सीमा पारी गएपछि अनि बल्ल हामी सबैलाई नेपाली भन्छ। यहाँ त विभिन्न नामबाट सम्बोधन गरिन्छ।
हामीले केही पाए भएन, हामीले केही पाए भएन हुन्छ त, हामीले के पाएन भन्नु न। यही सरकारले उठ्यो हिँड्यो अहिले, तर केही न केही त हुन पऱ्यो न्याय त। आयो ल्याम्म टोकेर हान्नु सक्यो। मान्छेले त्यसो गर्नु मिल्दैन अलिकति। जे भनेर हुने, जसो गरे नि हुने, जसो गर्दा नि हो कि।
म राजनीतिको लागि नि पीडितको छाप्रो भत्किएकोलाई बनाउनको लागि आयो। छ ठाउँको जग्गाको अहिले कहाँ कुन कुन भन्ने थाहा छैन। 14 नम्बर वडा, 15 नम्बर वडा, 21 नम्बर वडा, तपाईँको 17 नम्बर वडा, अर्को 25 नम्बर वडा भन्नुभएको छ।
मेरो नाम मुरारी भुर्तेल, मेरो घर चाहिँ 5 नम्बर। अब म यहाँ अहिले हजुरहरूलाई भेट्नुको पछाडि म चाहिँ यो जीव प्रेमी भनौँ, अब प्राणी प्रेमी। यी देखिएका रुखहरूमा पन्छीको गुण छ, साना साना बचराहरू च्या च्या गरेको देखेँ। कता राज्यमा सबै मान्छेहरू त्यति चेतनशील भएका हुँदैनन्। भत्काउने बानामा यो रुख ढालेर ती बच्चाहरूलाई तल पछार्छन् कि भन्ने चिन्ताले होइन, हजुरहरूको मिडिया मार्फत यो सन्देश पुगोस्। ती बच्चाहरू उडेपछि काट्नु होला, तर ती साना बच्चाहरू, मान्छेले त आफ्नो बच्चा लिएर कतै सर्न सक्छ, ती अबोध जीवहरू सर्दैनन्।
गरिबलाई हुनु पर्यो।
उनीहरूको रक्षाको लागि हामी सबैले अब सम्बन्धित निकायमा चाहिँ कुराहरू पुर्याइदिनु पर्यो। अब यहाँ त कसलाई राम्रो भनौँ कसलाई नराम्रो भनौँ, म त जगतमै मान्छेको अभाव भएको देख्छु। सबैले स्वार्थ मात्रै बोक्छन्। राष्ट्र समृद्धि बनाउने कुरा, मानवताको रक्षाको कुरा होइन, मानिससँग मानवता हराएको अवस्था छ, शर्मिन्दाको कुरा छ प्रभु।
तपाईँको यो चराचुरुङ्गीहरू रेस्क्यु गरेर उद्धार केन्द्रमा लैदियो हुन्थ्यो जस्तो लाग्छ।
त्यो त सम्भवै छैन। गुणमा हात लगाउनै हुँदैन, कति हात लगायो भने छोडिदिन्छ। अझ एउटा कुकुरले कत्रो प्रेम गर्दो रहेछ बरा। त्यो घर अगाडि एउटा भत्कियो घर अगाडि गाडी मुनि कुकुर छ, त्यो कोही घर अगाडि गयो भने घर भत्काउने मान्छे आयो भनेर सबै मान्छेलाई चाहिँ उसले त उसको छेउमा पुग्यो भने घर भत्काउने मान्छे आयो भन्छ बरा। ल हेर्नुहोस् मान्छे हामी कस्तो भयौँ।
भनेपछि त्यो कुकुर बाहिरै छ अहिले।
अहिले यहीँ छ, जसलाई नि भुक छ, ऊ त्यो बसमुनि छ, जसलाई पनि भुक छ त्यहाँ उसको घर अगाडि गयो भने। तर उसले निस्वार्थ प्रेम, एउटा जीवसँग हामी प्रेमको बारेमा बुझ्नुपर्छ। मान्छेसँग त स्वार्थ मात्रै छ। पनि ती जीवहरूको रक्षा होस्, किन सबैले बाँच्न पाउनुपर्छ यो धरतीमा। आज दुईटा कुकुर डुलायो, कुकुर हिँड्यो भन्छ, यो धरती सबैको हो। कुकुरले बस्तीको रक्षा गर्छ। यदि पन्छीले घरमा गुण लायो भने साँप आएको मान्छे आएको खबर गर्छ। हामी त प्रकृतिसँग टाढिएर मात्रै जीवनै खल्लो फिक्का भएको। यसलाई त बचाउनुपर्छ। बिरुवा पनि बाँच्ने अधिकार छ, ऊ बोल्दैन। बिरुवा कसैले काट्छ भने उसले पनि सराप्छ होला, उसले पनि बाँच्न पाउनुपर्छ। उसले त फेरि जगतकै कल्याण गर्छ, पर्यावरणको रक्षा गर्छ।
बिरुवा पनि सङ्घ र सङ्गठन चाहियो भन्नुको के हो?
होइन होइन, यो सङ्घ सङ्गठन अब यो राजनीतिले केही गर्न पर्दैन प्रभु। यो देश बनाउन म कुनै पार्टीमै हुन पर्दैन क्या, म घरमा भए नि हुन्छ नि। होइन, विरोधी होइन, विकास विरोधी हुन हुँदैन। पोखरा जस्तो सुन्दर नगरीमा यो गहनाको रूपमा त्यस्तो खाले बसपार्क बनाउनु पर्छ। सबैलाई खुसी बनाएर कोही पनि नरुन् होइन, जसको घर जग्गा छैन कोही पनि सुकुम्बासी र दलित भन्ने शब्दै हटोस् हाम्रो शब्दकोशबाट होइन। मान्छेमा सबै अपनत्व होस्, त्यो कुनै किसिमको भेद नहोस्, सबैको पूर्जा होस्, विकास होस्, समृद्धि होस्। मान्छेले चाह्यो भने के हुँदैन र? एउटा जीवले एउटा पत्थरमा त बिरुवा उम्रिन्छ यार। त्यही भएर हामीले नचाहेर हो। कुनै पार्टीको भन्दा पनि समग्र राष्ट्रको नेपाली हुनुपर्छ। यो राष्ट्र कसैले विकास गर्छ भने उसलाई सहयोग गर्नुपर्छ। त्यो जुन नामबाट आए नि हुन्छ। यो देश बनाउनलाई नाम पनि चाहिँदैन, बेनामीहरूले पनि केही गर्न सक्छन्, पार्टीमा जोडिनै पर्दैन। यहाँ घिनलाग्दो भ्रष्टाचार भयो, आज युवाहरूले बोलेनन्। हेर्नु त, एमाले भित्र पनि राम्रा हुनुहुन्थ्यो, काङ्ग्रेसभित्र पनि राम्रा हुनुहुन्थ्यो, राम्रा भएर पनि यो भ्रष्टाचार व्यतिथिको विरुद्ध कोही युवाहरू बोल्नु भएन। आफ्नो पार्टीले देश बेचे नि ताली बजाउनु भयो। अब जनताबाट निर्वाचित सरकारलाई कसैले धपाइदियो ले हेर्नुहोस्, यति राम्रो कर्म गरेर दह्रो तरिकाले उभिया भए त त्यसरी लखटिनु पर्ने थिएन। अब सबैले समीक्षा होइन, आत्मसमीक्षा गरेर यो राष्ट्र निर्माण गर्नु छ। यहाँ न सुकुम्बासी होस् न दलित होस्, सबै नेपाली। नेपाली हुनलाई त बोर्डर सीमा पारी गएपछि अनि बल्ल हामी सबैलाई नेपाली भन्छ। यहाँ त विभिन्न नामबाट सम्बोधन गरिन्छ। त्यही भएर अब अहिले सरकारलाई हामीले अब त्यति बिहोरेका छैनन्।
अहिलेको सरकारलाई कसरी हेर्नु भएको छ?
अहिलेसम्म राम्रै। सबभन्दा यो देशको घिनलाग्दो भनेको भ्रष्टाचार हो। यो चाहिँ अन्त्य हुनुपर्छ। धमिरा जस्तै हो भ्रष्टाचार भनेको। अनि त्यो भ्रष्टाचार चाहिँ अन्त्य हुनुपर्छ।
पछाडि बस्नु भनेको हजुरले के गर्ने हुन्छ तपाईँहरूको चाहिँ एउटा सहमति हुन्छ, एउटा कुनै कुराहरू हुनु पर्यो। हामीले गरिबलाई पनि घरमा बास बनाएर निकाल्ने होइन नि त। सहमति भएर तपाईँले कहाँ भयो? हामीले के पायो त? हामीले केही पायौँ त? हामीले केही पाएनौँ नि हामीले। अनि हामीले केही पाए भएको, हामीले केही पाए भएको हुन्छ त?
हाम्रो लगानी
हामीले के पाएन भन्नु न। यही सरकारले उठ्यो हिँड्यो, अहिले एउटा केही न केही त हुनु पऱ्यो न्याय त। आयो न्याममा टोकेर हान्नु सक्यो। मान्छेले त्यसो गर्नु मिल्दैन अलिकति। जे भनेर हुने, जसो गरेर हुने, जसो गर्दा नि हो कि नि। बाटो छैन, अलिक केही न केही त हुनु पऱ्यो नि भन्नु खोजेको के। प्रत्येक पक्ष समय ठाउँ भने को आयो त्यो समय ठाउँ?
सम्बन्धित ठाउँमा गयो त्यहाँनिरबाट बस्नेबाट हेरेको ठाउँमा हामीले त अहिलेसम्म केही गरेको छैन, बिहा पनि गर्न पाएको छैन।
को आयो भन्नु न यहाँ? को आयो ठाउँ
बच्चाबाट बाबामा सम्बन्धित ठाउँ कहाँ जाने हो देखाइदिनु।
कहाँ जाने भने हामी जान्छौँ नि।
मात्र पैसा कमाउँदै आएको मान्छेहरू, ठुल्ठुलो मान्छे आउँछ, 10-15वटा कमान्डर लिएर आयो, हल्ली चल्ली हाल्यो, चलफल हानेर सामान निकालेर जीवन कटायो।
हामी ठाउँ जाने, ठाउँ छैन, केही छैन।
यस्तै गरे यिनीहरूले। बच्चाबाट यिनीहरूको हरकत त लास्टै।
मैले पैसा त्यसरी लिने मान्छे पनि होइन र आजसम्म रेकर्ड पनि छैन। म जनताको पक्षमा बोल्ने मान्छे हो, जनताको व्यवहारमा बोल्छु, त्यति कुरालाई मात्रै बुझ्नु। बोले दिनुभएको छ दिनुभएको छैन, मैले लिएछु लिएको छैन भन्ने कुरा त फेरि प्रमाण नै हुनु पर्यो। म राजनीतिको लागि नि पीडितको छाप्रो भत्किएकोलाई बनाउनको लागि आयो। छ ठाउँको जग्गाको अहिले कहाँ कुन कुन भन्ने थाहा छैन। 14 नम्बर वडा, 15 नम्बर वडा, 21 नम्बर वडा, तपाईँको 17 नम्बर वडा, अर्को 25 नम्बर वडा भन्नुभएको छ। खोइ हामीसँग त्यो बारेमा छ र पनि छ त्यहाँ भन्ने आएको छ, तर हामीले त्यहाँ हेरेका छैनौँ। हामीले पनि विस्तृत रूपमा गहिरिएर बुझ्नुपर्छ। पहिला चाहिँ त्यहाँको मात्रै होइन, अन्य ठाउँमा पनि छ भने रेडियो स्टेसन पछाडि पनि छ भन्ने पनि सुनेको छु। अब मलाई त्यो बारेमा त्यहाँ जमिन छ, त्यो फिर्तीका डिलमा भएका साथीहरूलाई त्यहाँ व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराहरू आएको थियो र मैले पनि त्यो कुरा मात्रै बोले हो।